के यी दुईटा हात्तीले बाघलाई नियन्त्रण लिन सक्लान् त? तपाईलाई के लाग्छ? दिउँसै बाघ आएर घरबाट मान्छे लगेर बाघले मान्छे खान थालिसकेको छ बर्दियामा। हेर्नुहोस् त, अहिले दिन प्रतिदिन बाघ र चितुवाले मान्छे खान थालेपछि जुन बर्दियाका वासीहरू धेरै चिन्तित हुनुहुन्छ। हेर्नुहोस् त, 2 दिन अगाडि 7 वर्षकी बालिका बिहानै स्कुल जान लागेकी बालिका साइरा चौधरीलाई बाघले आक्रमण गरिसकेपछि जुन नानीको मृत्यु भयो। हेर्नुहोस् त, अहिले बर्दियाका वासीहरू धेरै डर त्रास हुन थालेको छ। राति त परै जाओस्, दिनदिनै पनि हिँड्न साह्रै डर हुन थाल्यो। बिहान पनि घर आँगनमा काम गर्न धेरै डर हुन थाल्यो भनेर अहिले दिन प्रतिदिन विभिन्न घटना घटिरहेका छन् बाघ र चितुवाले गर्दा। केही दिन अगाडि र केही महिना अगाडि दुई तिनजनाको पनि बाघले आक्रमण गरिसकेपछि मृत्यु भइसकेको छ। धेरै डर त्रास हुन थालेको छ यो ठाउँमा। जब साइरा बहिनीको मृत्यु पश्चात अहिले दुईटा हात्ती ल्याएको छ। जुन थारू सामुदायिक बनमा दुईटा हात्ती परिक्रम गरी बाघलाई खोजिँदैछ, नियन्त्रण लिँदैछ। के यी दुईटा हात्तीले बाघलाई नियन्त्रण लिन सक्लान् त? हेर्नुहोस् त, अहिले जुन बर्दियाका वासीहरूले बाघलाई नियन्त्रण लिनका लागि सबै घर घरबाट आएर साथ दिनुभएको छ। हात्ती चालक र हात्तीमा बसेर वन परिक्रम गरी आजको दिन यसरी वनभित्र सबै कुराहरू खोलतलास गरेर जुन बाघलाई नियन्त्रण गर्न खोजिँदैछ, के यो सफल हुन्छ या हुँदैन पक्कै पनि हामी सबै अपडेट गराउनेछौँ। हेर्नुहोस् त, धेरै डर हुन थालिसकेपछि अहिले गाउँ घरका सबै वासीहरू, जुन बर्दियाका वासीहरू अहिले साथ दिनका लागि यही ठाउँमा आउनु भएको छ।
हामी सर त्यस्तो केही देखेन। अनि हामी पुरै एक राउन्ड लगाएर आयौँ। अहिले त्यस्तो केही देखेन। त्यसपछि हजुरको हामी भित्र खोर थापिरहेछौँ, त्यो खोरमा पर्न सक्छ। अनि जङ्गलभित्र खोर, हजुर, हामीले दुईवटा राखेका छौँ त्यो।
ए, हजुरहरूले जङ्गलभित्र खोर पनि राख्नु भएको छ? कतिवटा खोर राख्नु भएको छ? दुईवटा।
हजुर,
त्यो खोरभित्र के छ?
खोरभित्र एउटा हजुरको बाख्रा बाँधे हुन्छ त्यसमा, अनि त्यो खान गयो भने त्यही उसमै त्यो पर्छ।
राष्ट्रिय निकुञ्जबाट तपाईँहरूलाई के भनेर पठाएको छ? जबसम्म चितुवा भेटिन्न तबसम्म तपाईँहरू वापिस नआउने भनेको छ कि के छ त?
हजुर, हाम्रो अब त्यही आदेश आएको छ, अब जाने त्यहाँ अब चितुवा समात्ने अनि फर्किने भन्ने कुरो।
चितुवा नसमातिकन बर्दियाबाट नफर्किनुहोस् भन्ने कुरा भएको छ?
हजुर, त्यही भएको छ।
त्यही कुरा हो, होइन?
हजुर।
तपाईँहरूले।